म विश्वजित ओझा। सुरुमा एउटा मुक्तक सुरु गर्छु, अनि त्यसपछि मुक्तक चाहिँ अहिले भर्खर लेखेको थिएँ क्या मैले। ठ्याक्कै गेटमा छिर्ने बित्तिकै छिर्नु दिएन होइन, कलाकार हो भने कहाँको कलाकार हो होइन भाइ, तिमी कलाकार, यस्तो पनि कलाकार हुन्छ भनेर छिर्नै दिएन, पैसा मागेर पठायो। एउटा तपाईँहरूलाई म मुक्तक सुनाउन चाहन्छु, त्यस पश्चात म प्रस्तुतिलाई अगाडि बढाउनेछु। जसले उनलाई आँखा लाउँछ किमा गरिदिन्छु, जसले उनलाई आँखा लाउँछ किमा गरिदिन्छु, आँखा लाउने मरोस् बरु जीवन बिमा गरिदिन्छु। जोरपाटी मेलामा तिमी पनि आउनु, तिमी बिना खल्लो हुन्छ। जोरपाटी मेलामा तिमी पनि आउनु, तिमी बिना खल्लो हुन्छ। काउन्टरमा म बसेको छु, टिकट फ्रीमा गरिदिन्छु। यसो हुन्छ क्या यो हाम्रो कस्तो हुन्छ नि, अब औद्योगिक होइन, व्यापार मेला व्यापार महोत्सव लागिरहेको छ। व्यापार भनेको कस्तो हुन्छ नि, बजार भनेको गाउँ एरियातिर एक प्रकारको बजार हुन्छ, अलिकति सहर एरिया छिरेपछि अर्को भिन्दै तरिकाको बजार हुन्छ। बजार पनि गाउँमा यस्तो बजार हुन्छ, बजार बजार भनिरहेको हुन्छौँ, सहर छिर्दाखेरि बजारको यति धेरै भाउ बढ्छ, बजारको यति धेरै भाउ बढ्छ, सहर आइपुग्दा बजार पनि मार्केट हुन्छ क्या, त्यस्तो धेरै भाउ बढाउँछ क्या। खिचु खिचु म पोच पोच दिन्छु नि, यस्तो पोचमा पनि दिन्छु। मेरो एउटा राम्रो कहानी छ, एउटा किस्सा छ। कहिलेको किस्सा भन्नुहुन्छ भने बिहेको किस्सा हो। माफ गर्नुहोला राम्रा राम्रा केटीहरू, मैले बिहे गरिसकेको छु, मैले बिहे गरिसकेको छु, आँखा प्लिज प्लिज आँखा नलाउनुहोस्। मैले बिहे गरेँ क्या, दुर्भाग्यवश म त्यो खाल्डोमा छिरेँ, मैले बिहे गरेँ, मैले दुःख पनि पाएँ, भोग्दैछु। कस्तो भयो भने बिहे मेरो कहाँ भयो भन्दाखेरि तपाईँको सोलुखुम्बु जिल्लामा मेरी चाहिँ श्रीमती, श्रीमती पनि के भन्नु, श्री पनि मती नभएकी होइन, उनी चाहिँ थिइन् सोलुखुम्बु जिल्ला त एकदमै हिमाली भेकी। उहाँ बिहे गर्न भनेर गइयो। त्यहाँनिर मैले धेरै रिसर्च गरेँ क्या, धेरै कुराहरू पत्ता लगाएँ क्या। त्यहाँ बिहेमा जाँदाखेरि के भयो भने म बेहुलो मान्छे होइन, बेहुलो मान्छे अब कहाँ दौरा सुरुवाल लाएर बस्नु, त्यस्तो हिउँ परिरहेको छ, दौरा सुरुवाल त चान्स छैन, कोट प्यान्ट लाउने चान्स छैन। त्यसबाट ग्लाम्मै बक्खु लाएँ, यत्रो बक्खु लाएँ होइन, डोचा यत्रो, अनि जुत्ता पनि कत्रो कत्रो हुँदो रहेछ है, मैले कहिले देखेको थिइनँ त्यस्तो। अनि बेहुली छेउमा पुगेको, बेहुलीले सुरुमा हेर्ने बित्तिकै भने तिम्रो हाइटै यत्रो हो कि यो बोक के अरे बक्खुले थिचेको भनेर भनिहाल्यो सुरुमै। ए बाबा हाइटै यत्रो हो भने है। अब त्यस पछाडि बिहे सिहे भयो, बिहे सकियो। अनि बिहे सकेर अनि सुत्ने बेलामा चाहिँ एउटा कहानी भयो क्या। अब यसो भने सबैले ध्यान दिएर सुन्छन् कि सुत्ने बेला आयो कहानी चाहिँ कतिखेर भन्छ भनेर पर्खिरहेको थियो कतिले त मलाई थाहा छ। कस्तो भयो भने सुत्ने बेलामा के भयो भन्दाखेरि तपाईँहरूको चाहिँ अब त्यहाँनिर त उनीहरूको एउटा घर, सानो घर कटेज होइन, उनीहरू अब बाउ आमा छोराछोरी सबैजना टक्क सुत्ने। मेरो पनि फ्यामिली गएको, मेरा बाउ आमाको लागि भनेर होइन, मेरो फ्यामिलीको लागि मात्रै भनेर एउटा टक्कसँगले घर बनाइदिएको थियो, राम्रो घर, चिटिक्क परेको घर बनाइदिएको थियो। अनि एउटा खाट रहेछ जम्मा खाट चाहिँ फेरि अर्कोपट्टि चाहिँ अब फेरि बेहुलालाई पनि चाहिन्छ भनेर बुझेर बाउले बनाइदिएछन्। बुढा एक्सपिरियन्स हुन् होइन, बिहे तिनवटा गरेको मेरो बाउले, अब बुढा एक्सपिरियन्स छन् होइन, खाट पनि भिन्दै टक्कसँगले बनाइदिएको रहेछ। अनि त्यतिखेर थाहा पाएँ क्या मैले चाहिँ हिमाली भेगमा किन पपुलेसन जनसङ्ख्या चाहिँ कम हुँदो रहेछ भने अब त्यहाँनिर जाडोले मान्छेहरू लुगै नफुकाल्ने कि, टोइलेटै नजाने कि, टोइलेट 8-8 दिनमा जाँदो रहेछ, अनि कहाँबाट बच्चा पाउने त सोचै हराउँदो रहेछ त्यहाँ भएपछि। त्यस पछाडि अब के भयो भन्दाखेरि मैले अब बा आमाहरू, बा र आमा सुत्नुभयो, अनि म पनि गएँ। अनि सुत्नु भएर म त आमा तपाईँसँग सुत्छु, म त अब सुत्छु तपाईँसँग, म त सानो थिएँ, बच्चा थिएँ, भर्खर तपाईँको 18 वर्ष लाग्दैछु आइसीमा होइन, बच्चै थिएँ। अनि बच्चै थिएँ म, अनि बिहे भइहाल्यो। अब म आमासँग सुत्न भनेर गएँ। अनि आमाले बाबु अब तैँले बिहे गरिस्, अब चाहिँ तैँले तेरी श्रीमतीसँग सुत्नुपर्छ नि, तेरी बुढीसँग सुत्नुपर्छ भन्नु। होइन हुँदैन मम्मी, अह मेरो आमा हुँदैन, अह म सुत्दिनँ, म तपाईँसँगै सुत्छु, म तपाईँसँगै सुत्छु। मेरी आमा एकदमै भावविह्वल हुनुभयो, उहाँ रुन लाग्नुभयो, लगभग लगभग आँसु खसाउनु भयो। उहाँले भन्नु थाल्नुभयो, मेरो छोरा यस्तो नगर न छोरा, अब जाऊ तिमी बस, मसँग सुत, अब तिमी मसँग सुत्ने होइन, अब तिमी ठुलो भइसक्यौ भनेर आमाले मलाई पुरै होइन एकदमै भावुक भएर सम्झाउन थाल्नुभयो। लाउ यो मेरो गर गहना सुन चाँदी पोते सबै बुहारीलाई देऊ भनेर भन्यो होइन। मैले नि हो त भनेर भने। अनि यहाँ चाहिँ को सुत्छ त तपाईँसँग भनेको, यहाँ त तिम्रो बाबा र म सुत्नु। होइन मम्मी, होइन मम्मी, त्यस्तो नगरौँ, बरु बाबालाई बुहारीसँग सुत्न पठाइदिनु, म त तपाईँसँग सुत्छु। त्यति मात्रै भनेको बाउले फेरि ला भाइ मेरो सम्पत्ति सबै ल भनेर पहाडको सम्पत्ति सबै दिनुभयो बारे। मेरो छोरो धेरै बाठो भएछ भनेर बुझ्नुभएछ बारे, सम्पत्ति सबै। अब दुर्भाग्यवश होइन त्यो खेलाडी मै हुँ। अनि बिहेको धेरै राम्रो राम्रो किस्साहरू छ क्या। अनि त्यस पछाडि अर्को बिहे भयो, मेरो दाइको बिहे भयो।
दाइको बिहेमा गएँ, त्यहाँनिर चाहिँ मैले मान्छेहरू अवलोकन गरेँ, मान्छेहरू कस्तो कस्तो खालको मान्छेहरू आउँदो रहेछन् बिहेमा भनेर। बिहेमा जानुहुन्छ तपाईँ, बिहेमा हेर्नुहोस् है, त्यहाँ मान्छेहरूलाई गीत सुर ताल केही मतलब छैन क्या, नाच्न मात्रै मतलब छैन। नाच्न पनि फेरि त्यसको नाचुन्जेलसम्म एउटै स्टेप हुन्छ, यति भन्दा स्टेप उसको केही चल्दैन होइन। गीत चाहिँ फेरि उसलाई डिजेवाला रिमिक्सवाला के के डिजेवाला बाबु बेस पसन्द हे भन्ने खालको चाहिन्छ क्या फेरि गीत चाहिँ। फेरि केटीहरूको नखरा होइन त्यो गाउँमा होइन, अब बेहुलीको भाउजूको फेरि नखरा मलाई लास्टै लाग्यो क्या। त्यत्रो हिल चढेर जानुपर्ने छ उसलाई, त्यही पनि बेहुली हुँदा पेन्सिल हिल लाउनु परेको छ, हिलले गाडेर दुलो परिसक्यो हिल जति सबै थाहै छैन। अनि भाउजूको बिहेमा गएँ, बिहे सिहे हुँदै थियो। अनि यता म चाहिँ भान्सेतिर आएँ होइन, भान्सेमा खाना बाँड्नको लागि बस्नु पऱ्यो, प्लेटहरू टक्क राखेको थियो। फेरि खाने बेलामा मान्छेले फेरि यस्तो अजिब व्यवहार देखाउँदो रहेछ क्या, त्यही मात्रै थाहा पाएको। खायो खायो प्लेट सिलेट पस्क्यो, टक्क खाना हाल्यो, पुलाउ सुलाउ हाल्यो होइन, सर्कन थाप्दै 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 गयो। अगाडि पुगेर मासु आउने बेलामा चाहिँ उसले थाहै नपाए जस्तो गर्दो रहेछ क्या। पछाडिको मान्छे हो नि हो नि, यता थाल चाहिँ यस्तो गरेर हो नि हो हो नि, अलिक फेरि दुईचोटि थपिदिन्छ, हो हो हो, अझै यही गफमै अल्झिरहँदो रहेछ क्या त मान्छे चाहिँ होइन। म चाहिँ मासुमा बसेको थिएँ, मलाई गाह्रो परिसक्यो यार, मैले तिनचोटि हालिदिइसकेँ, अगाडि बढ्दै पछाडि गफ पऱ्यो, हजुरलाई भयो भनेको, ए रस त पुगेको रहेन, ए हुन्छ हाल्दै होइन। उहाँ अब गएर खाएर बस्नु थाल्नुभयो, उहाँ मेरो काका, अनि काकाले गएर बसेर खाना थाल्नुभयो, दिनुभयो होइन, चम्ची सम्ची लिएर गएर टक्क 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 खाँदै हुनुहुन्थ्यो। होइन अरे क्या हाम्रो, त्यही भएर हो क्या अब त्यस्तो खुवाउनु परेको गरिबीको कारणले पनि। अनि खाइयो ओऱ्यो होइन, उहाँले अब दुई थाल थपिसक्नु भयो। अनि तेस्रो थालको पालोमा होइन मलाई त अर्को थाल पनि खान मन लाग्यो भन्नु, ए हुन्छ नि हुन्छ बस्नुहोस् न, ए उता जान, ए म कस्तो मेरो बहिनी भयो भने तै हो भन्छ, होइन म होइन होइन कस्तो काँडैमा आएर भन्छ। अब के भन्दै थिएँ भने म कहाँ थिएँ, त्यो दोस्रोचोटि थप्न आउनुभयो क्या, उहाँ दोस्रोचोटि थप्न आउनुभयो, रोज्दै रोज्दैन म त हातैले दिन्छु अरे, हातैले गएर खान थाल्नुभयो होइन, खान थाल्नु फेरि दुई थाल थपिदिइसकेँ। अनि फेरि उहाँ आउनुभयो क्या, बाबु एक थाल थप थप फेरि अरे, होइन किन अनि अब तपाईँले अहिले त हातैले खाँदै हुन्न, होइन कुर्सीमा बसेर खाएको स्वादै भएन, म त पलेटी कसेरै खान्छु अरे। ल पलेटी कसेर फेरि अङ्कलले दुई थाल दिनुभयो। अनि त्यस पछाडि लास्टको एक्सप्रेसन चाहिँ उहाँको मलाई लास्टै कडा लागेको थियो क्या। जानुभयो त्यो सुपहरू जिराहरू चुरोट सुरोट राखेको हुन्छ नि त होइन, गएर समात्नुभयो उहाँले, यस्तो दम लाएर समात्नु भयो नि त्यो जिरालाई, यहाँबाट एउटा निस्किन समेत दिनुभएको थिएन कि उहाँले अमलाको क्यापबाट त्यसरी समातेर च्याप समातेर मुखमा क्याप हाल्नुभयो, पप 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 चबाउँदै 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 जानुभयो। एक वर्ष पछाडि मेरो दाइ चाहिँ त्यही घरमा जानुभएको अरे, छोरा लिएर जानुभएको होइन, बाबु बिहे त गरिसक्यो तर तेरो बिहेमा खाएको जिरा अहिलेसम्म दाँतमा अड्केको त अड्केकै छ, निस्किँदैन। अझै त्यस्तो गाह्रो क्या अब होइन, अब त्यो लिमिटमा लिनुपर्छ नि त सबै कुरा। अनि ल ल ल ल love you too, love you too, I love you too, yeah I'm married, I'm sorry, I'm ए भयो, यताको लागि नि गयो क्या, भुइँमा दिउँ क्या बरु, भुइँमै फोहोर सानो त्यस्तोलाई। अनि लास्ट किस्सा छ है, एक मिनट ल, एक मिनट, नेपालको एक मिनट भनेको 5 मिनट आइसीमा, ए डलरमा सरी। अनि के भयो भने बिहे भयो, त्यस पछाडि उहाँको नानीको बच्चा भयो। अनफर्चुनेटली मैले भन्नुपर्छ होइन, म यथार्थ कहानीलाई भन्ने गर्छु। अनि दुःख लाग्यो त्यतिखेर दाइ बिहे गरेर चाहिँ नानी भयो, नानी पनि बित्यो, आमासँगै भाउजूसँगै नानी पनि बित्यो, ऊ पनि गयो, परलोक भयो। अनि किन रहेछ त्यस्तो भन्दाखेरि चाहिँ मेरो दाइ 30 वर्षको मान्छे, भाउजू हुनुहुँदो रहेछ 15 वर्षको मान्छे होइन। अनि यो बाल विवाह कारणले गर्दाखेरि बच्चा जन्माउने सहन क्षमता, सहन शक्ति नभएको कारणले उहाँ बितेर जानुभयो। उहाँ बिते पनि हामीले यो बाल विवाहलाई चाहिँ एकदमै धेरै, एकदमै अत्याधिक मात्रामा चाहिँ यसलाई कन्ट्रोल गर्नुपर्ने अवस्था छ। विवाह भन्ने कुरा सोचेर मात्रै गर्नु होला। यो कुरा चाहिँ बुझ्नेहरूले ताली बजाउनुपर्छ, नबुझ्नेहरूले त उठेरै ताली बजाउने हो, बसेरै बजाउनु, भेरी गुड। अनि अहिले फेरि नेपाल प्रोभिन्समा क्या, प्रोभिन्समा गएको छ क्या, प्रदेश प्रदेशमा गएको छ नि त होइन। मेरो चाहिँ कस्तो भयो भने मेरो प्रदेश नम्बर 1 धनकुटा होइन, प्रदेश नम्बर 1, प्रदेश नम्बर 1 को बिचको सिमानामा गएको थिएँ मैले, त्यहाँ घर किनेको, हाम्रो घर किन्नुभयो, ड्याडीले घर किन्नुभयो। अनि त्यहाँ घर किनेको कस्तो पऱ्यो भने मेरो चाहिँ घर प्रदेश नम्बर 1मा, टोइलेट प्रदेश नम्बर 2मा, मासालाई टोइलेट जानु पनि भिजा पेस गर्नुपर्ने अरे क्या, अब त्यस्तो अवस्था आयो। That's my time. Thank you, thank you, thank you, thank you so much.